नमस्कार सबैमा, म आज पनि पुनः तपाईहरु सामु आज भाग 8 लिएर उपस्थित भइसकेको छु। यस अघिको श्रृङ्खलामा तपाईहरु सामु मैले भित्री शरीरका प्रकारको बारेमा छलफल गरेको थिएँ, जसमा थियो मूल शरीर वा शरीर रहित शरीर, ऊर्जा शरीर, भावनात्मक शरीर, सूक्ष्म शरीर। के भने आजको श्रृङ्खलामा म मानसिक शरीर, आध्यात्मिक शरीर र ब्रह्माण्डीय वा सार्वभौमिक शरीरको बारेमा छलफल गर्न गइरहेको छु। हुन्छ, यो यसरी सुरु हुन्छ। मानसिक शरीर। आन्तरिक शरीर वा ऊर्जा शरीरको आकार हाम्रा विचार, इच्छा र कल्पनाहरूले तय गरेको हुन्छ। जस्तो हाम्रा विचार, इच्छा र कल्पनाहरू हुन्छन्, हाम्रो मानसिक शरीर पनि त्यस्तै हुन्छ। मानसिक शरीरले हाम्रो भौतिक शरीरलाई प्रभावित गर्दछ। सबै रचनात्मक कार्यहरू, कलात्मक गतिविधिहरू, आविष्कार र नवप्रयोग हाम्रो मानसिक शरीरमा नै जन्मन्छन्। हाम्रा विचार, इच्छा र कल्पनाहरू जति सकारात्मक हुन्छन्, हाम्रो स्मरण शक्तिमा तिनीहरूको प्रभाव पनि त्यति नै गहिरो हुन्छ। सकारात्मक सोच हुनु नै हाम्रो मानसिक शरीर स्वस्थ हुनु हो। स्वस्थ मानसिक शरीरले नै हाम्रो भौतिक शरीरलाई स्वस्थ बनाइराख्छ। कुनै पनि एक गुणको कमीका कारण पनि आन्तरिक शरीर वा मानसिक शरीर नकारात्मक हुन सक्छ, गडबडी आउन सक्छ। यसले भौतिक शरीरमा पनि विभिन्न विकार र रोगहरू उत्पन्न गराउँछ। आध्यात्मिक शरीर यो सर्वाधिक स्वस्थ एवं शक्तिशाली आन्तरिक शरीर हो। यसले केवल हामीलाई आध्यात्मिक र मानसिक तौरमा मात्र स्वस्थ नभई हामीलाई सामाजिक एवं शारीरिक तौरबाट पनि स्वस्थ बनाइराख्छ। आध्यात्मिक शरीरको विकास एक स्वस्थ एवं सकारात्मक मानसिक शरीरबाट नै आरम्भ हुन्छ। आध्यात्मिक शरीर यस्ता विचार एवं कल्पनाहरूको सूचक हो जुन आत्माका मूल गुणहरू एवं आध्यात्मिक शक्तिहरूसँग सम्बन्धित हुन्छन्। यस शरीरबाट हामी आफ्ना शारीरिक कष्टहरूको निवारण गर्नका लागि साथसाथै अन्य मानिसहरूको रोगको उपचार पनि गर्न सक्छौँ। यसबाट शरीरबाट निस्कने सकारात्मक एवं शक्तिशाली रेडिएसन र भाइब्रेसनले चारैतिर शान्ति र सद्भावको लहर उत्पन्न हुन्छ। आध्यात्मिक शरीरको विकासले मानिसहरू शान्ति र प्रसन्नताको अनुभव गर्न सक्दछन्। यो अन्तर्ज्ञानको सर्वोच्च स्थिति हो जुन ध्यान र योगाभ्यासबाट प्राप्त गर्न सकिन्छ। अब छ ब्रह्माण्डीय शरीर वा सार्वभौमिक शरीर। यस शरीरको विकास एक शक्तिशाली आध्यात्मिक शरीरबाट हुन्छ। ब्रह्माण्डीय शरीरमा ब्रह्माण्डका तमाम ऊर्जा समाहित हुन्छन्। यो शरीर समस्त शरीर, स्थानहरू र समय सीमाहरूबाट पर हुन्छ। यो कुनै पनि समय कुनै शरीर वा स्थानबाट पर गएर आफ्नो इच्छाअनुसार रूप धारण गर्छ। यसलाई सर्वशक्तिमान सर्वोच्च सत्ता ईश्वरबाट शक्ति प्राप्त हुन्छ। अन्तर्दर्शन र शरीरातीत अनुभव केवल यसै शरीरको माध्यमबाट मात्र सम्भव हुन्छ। ब्रह्माण्डीय शरीरबाट आत्माका सबै गुणहरूको शक्तिशाली लहर वातावरणमा चारैतिर प्रसारित हुन्छ। यो शरीर कहिल्यै सुत्दैन। सन्तुलित भावना र योग निद्राको स्थितिमा यस शरीरले लगातार डेल्टा तरङ्ग छोडिरहन्छ। यो शरीर भौतिक शरीरले ढाकिएको हुन्छ, तैपनि यो सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। बन्धन शारीरिक होस् या जाति, धर्म, सम्प्रदाय वा क्षेत्रसँग सम्बन्धित किन नहुन्, यो परम ज्ञानको स्थिति हो। सबै जीवन शक्तिहरू आत्माको वास्तविक देह ब्रह्माण्डीय शरीर प्राप्त गर्नु नै हुन्छ। हामीबाट हामी पूर्ण निराकार शरीर अर्थात् ऊर्जा केन्द्र बन्छौँ। ब्रह्माण्डीय स्वरूपको प्राप्ति परम ध्यान, परम साधना र सर्वोच्च योगबाट मात्र सम्भव छ। धन्यवाद। अब यसपछिको श्रृङ्खला चाहिँ अध्याय 4 हुनेछ, जसमा आन्तरिक शरीर र भौतिक शरीर बीचको सम्बन्धको बारेमा हामी चर्चा गर्नेछौँ, जसमा चक्रका कार्यहरू, चक्रको जागृति, चक्र मनोविज्ञान, रङ, सङ्गीत र चक्र भन्ने विषय भोलि छलफलमा ल्याउनेछौँ। हुन्छ, सबैमा धन्यवाद।